आज चाहिँ हाम्रो यहाँ पार्टी हुँदैछ। हाम्रो रुम पार्टनर साथी अब पर्सि जाँदैछ है, त्यही भएर चाहिँ हाम्रो आज पार्टी है।
टिकटकतिर देखाएको थियो मैले पुरै मजा।
अनि टक्क लाएर लगभग 4, 5, 6, 7 जना मसँग है।
भाइ मेरो छिटो छ है। मैले ल सुरु गरेँ।
अनि ल सुरु हुनेवाला छ। दिदी त खप्लाको अवस्था छ है सुरुमा। ल
ए
ल ल ल ए
त्यो गरेर लानुहुन्न फौजी।
मुखमा आइस ल्याएको छ नि त यार।
ल
त्यो गरेर एक घुटी चाहिँ खानुपर्छ।
आइस छ।
छ यति 3 रुपियाँको लिएको उता छ त। अनि त मासु फ्राई मासु आज चट्ट लगाएर केटाहरूले है बनाउँदैछन्, बनाएको दिनभरि केटाहरूले।
आइस निकाल्नु।
उहाँ आधा मेरो यता दाइले हाम्रो चाहिँ ड्युटी थियो।
कहिले चिसो लागिरहेको।
दिमाग चाहिँ नपाएको एउटा डिक्सन हावा नपार्ने भएको।
ए बाटिन हाल त।
भाइ आइस हालिदिनु त।
ल हजुर 3 रुपियाँ लिएको त मैले।
आइस।
होइन, एउटा दुइटा हाल्नु।
बोतल छैन गिलास तपाईँ खानु।
ल ए यो जाने बिचरा है।
जाडो जाडो बनाइरहेको दिमाग खराब
धेरै धेरै यो भिडियो कहिले पनि डिलिट हुन्न है है।
ठाउँमा है ठाउँमा
अझ हाम्रो वहाँ सामान प्याक गर्नु छ अझ धेरै, भोलि गर्नुपर्छ, आज चाहिँ खाए पनि हुन्छ।
त्यो प्लास्टिक हो त।
यही हो है त।
गिलास दिनु न। ल साथी।
सर भिज्छ है, पुरा शरीरै भिज्छ।
ल छोटो भाइ के चाल भयो।
हाई गर्दैन।
त्यो के हामी बाइक गर्नु हामी त यहाँ बस्ने मान्छे हो।
म त बस्ने मान्छे।
केटालाई आफै किनेर लाने मोबाइल। अब मेरो त समस्या पऱ्यो भयो मान्छे।
ल केटाले यहाँ खाँदै गफ गर्दै अनि अर्को मासु फेरि यहाँ छ खानासँग खाने।
ठिक छ, अब एक दसैँका मलाई आफू जाँदा होइन, बस्ने
टाइगर है त।
बस्न सक्छ।
ल केटाहरू झापझाप झापझाप हुँदैछन् यहाँ है।
रमाइलो छ न मलाई पैसाको मतलब छ, एक रुपियाँ नभए पनि केही मतलब मलाई।
अनि अर्को दाइ झाप भइसकेको छ पुरा।
समाजले
हाम्रो एउटा एक घन्टा खाइसकेर अनि अर्को लट भइसकेको छ है त हाम्रो फेरि सुरु।
ल ढल्का भाइ 5वटा फिनिस भयो विचार गर।
यहाँ दुईवटा दुई भाइ साटासाट
पाँचवटा होइन, खान थालेपछि 10वटै खान्छु
त दाइ हो यो मेरो दाइ।
हो
रात नखाए।
सेकेन्ड लट है, दोस्रो लट ल चाहिँ
सर्भिस बस्दैन। मणि चाँडै आइपुग्छ होला यो पालि।
बल्ल मजा आयो।
अघिको त
तातो परेन।
फ्रिज मिनी फ्रिजै हो यो।
फौजीलाई आनन्द भयो।
सर
फौजी
मिनी फ्रिजै रहेछ केटाहरू।
के हुन्न हौ यो त।
के नि कि फौजी आज पार्टी हो त नि त, ढुक्क बस न।
रमाइलो रमाइलो गरे।
होइन, सानो बोल्ने धेरै हाँ गऱ्यो भन्दा चाहिँ भेटाउला नि।
अहिले फेरि
फौजी रमाइलो छ नि आज 6 घन्टा अब उल्ला उल्ला गरिहाल्यो अब।
तपाईँहरूले कुरो बुझेकै छैन, मेरो कुरो सुनेकै छैन।
कुरा बुझेको कि अब धेरै हल्ला चाहिँ नगरौँ, सेक्युरिटी आउन सक्ला भन्नु।
मैले हो त्यो त हो, त्यही भएर चाबी लगाऊ भनेको मैले तालाको हल्ला
यो चाबी बिचरा हाम्रो यार चोडामुनि जाँदैछ बिचरा यार,
आएको बेलामा त्यही नम्बर फर्केर टोटोमा आएँ,
दाइ सही पनि छ।
अरे दुःख लागेको छ चोडामुनि यार।
नम्बर त्यही तर यताउता
तँलाई म त काठमाडौँ भेट भयो भने भेटाउँला नि त है उतै।
मेरो भाग्यमा नभएर यताउता कति आउँछ थाहा छ?
मान्छे ऊ पूर्वको मान्छे उहाँदेखि कुरा गरेर कता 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 जोडेर ट्याक्क उज्यालो।
ल केदारको रमाइलो छ है चाहिँ यहाँ पुरै खाली गरेर अनि यहाँ यस्तो छ केटाहरू पुरै पिसा खान गएको छन् है, पिसा खान गएको छन्।
हामीलाई चाहिँदैन, तर मेरो बच्चा जाने बेलामा चाहिँ सहयोग चाहिन्छ भने त्यो बेलामा म आए थाहा हुन्छ, सुनिल जाने बेलामा म हालिदिन्छु भन्ने कुरो गरेँ।
अनि अझ मगाउने भन्ने कुरा छ। अनि केटाहरूले चाहिँ यता दाइ चाहिँ पुरा उता बुढीसँग बोडेछ।
अनि भान्जीसँग पनि बोलेको म अस्ति, दिदीको छोरीसँग, र मेरो मामाको छोरा पनि त्यहीँ छ, दिदी पनि त्यहीँ छ, म अमेरिकै जान्छु भनेछ।
अब साथी गरेर जाँदैछ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ यसो साथीलाई खाऊँ न भन्ने कुराले चाहिँ हामीले पुरै टोटल्ली यस्तो बनाइराखेको।
ल जहाँ गए पनि बहिनीलाई चाहिँ सहयोग गर्नुपर्छ है भनेको भइहाल्छ नि मामा, त्यो त भएर
अझ यो फुल छ, डिउ पनि छ अझै। अनि लगभग 30-35 हजार दिएको होइन। अनि अझ खाने भन्ने कुरा छ है।
दिदीले त जम्मा 1 लाख हालेको मेरो अब छोरी पठाउने भनेको।
दाइको चार दिएछ रक्सी लागेपछि है त्यस्तो।